जय शम्भु, स्वागत छ तपाईँहरूलाई आज नेप्से गफको नयाँ एपिसोडमा। आज पनि आएको छ मार्केटबारे केही कुराकानी र छलफलहरू गर्न। मसँग आज हाम्रो अतिथिको रूपमा सागर कण्डेलजी हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्ते।
कार्यक्रम सुरु गर्ने अघि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु नेप्से न्युजलेटरबारे, जुन jayshambhu.com को एक्सपर्ट हेल्पबाट हेर्न सक्नुहुन्छ। यसमा अहिले हामीले मार्केटमा भइरहेको टेक्निकल र फन्डामेन्टल एनालाइसिस गरेर तपाईँलाई केही इन्भेस्टमेन्ट र ट्रेडिङको सेयर दिन्छौँ। त्यसको एग्रेस एकदम राम्रो आइरहेको छ, गएर एकपटक चेक गर्नुहोला। पछिल्लो हप्ता हामीले कुरा गर्दाखेरि हामी यही 2660कै अराउन्डमा थियौँ। त्यति बेला चाहिँ मार्केट अलिकति घटेर एक ठाउँमा रोकिएको थियो। आज चाहिँ लगातार 3 दिनदेखि यो हप्ता चाहिँ बढेको छ। अब आज पनि राम्रै अङ्कले 1% भन्दा माथिले बढेको छ। अब यसरी हेर्दाखेरि यो मार्केट चाहिँ के अब यो जुन लास्ट करेक्सन थियो त्यो सकेर अब माथि जान खोजेको?
अवश्य पनि अब मार्केटले चाहिँ एउटा लेभलको करेक्सन सकाएर माथिको यात्रा सुरु गरिसकेको छ। अरूभन्दा पनि सबैभन्दा पोजिटिभ पार्ट भनेको ब्याङ्किङ सेक्टरले पनि मार्केटलाई केही लेभल माथि पुस गरिरहेको छ र माथि भनौँ न हिजोको दिनभन्दा आजको दिन अझै माथि चाहिँ क्लोजिङ हुनाले त्यो कुराले पनि थप स्पष्टीकरण चाहिँ मार्केट बढ्ने नै देखाउँछ।
यसमा फेरि यसलाई कसरी बुझ्ने? अब लास्ट टाइम हामीले जुन केही दिन अगाडि करेक्सन भएको थियो, असारको सेलिङ प्रेसर जुन पहिला लास्टमा आउँथ्यो, अहिले अलि पहिले बेचेर धेरै घटेको कि अनि यो फेरि अझै यो बढेर पनि अझै असारको सेलिङ आउनु बाँकी छ?
होइन, यो असार मसान्तको सेलिङ प्रेसर चाहिँ हजुरले भर्खर भने जस्तै अब अलिकति अगाडि नै बेचिसकेको कारणले गर्दाखेरि केही प्रेसर देखिन पर्ने देखि पनि सकेको छ, त्यसको प्रेसर सकि पनि सकेको छ। त्यो कारणले गर्दाखेरि नै अहिले बेच्ने मान्छे कम भएकै कारणले पनि तपाईँको भोल्युम पनि कमै आउँदाखेरि पनि मार्केट बढिरहेको छ होइन, मार्केटमा पुस भइरहेको छ, मार्केट पुस भइरहेको छ होला। अहिले तत्कालै चाहिँ भोल्युम त्यति धेरै नआउला, तर यो असार मसान्त सकिने बित्तिकै चाहिँ मार्केट भोल्युमसहित बढ्न थाल्छ।
मार्केट बढ्यो भने सबैको प्रश्न त्यही रहन्छ, अब कति पोइन्टसम्म जाला त होइन? अब हामी 2600मा छौँ, हल्ले यो अहिलेको टार्गेट कति राख्नुहुन्छ? फेरि यो हाम्रो लास्ट टाइमको 2800बाटै तल आउँछ कि हाम्रो यो 3000सम्म छुन पुग्छ?
अहिलेको अवस्थामा 2800 3000 भन्ने सिचुएसन हुँदैन। अब यहाँ सबैभन्दा इम्पोर्टेन्ट हामीले निहाल्न पर्ने भनेको ब्याङ्किङ सेक्टर हो। ब्याङ्किङ सेक्टरमा चाहिँ इलियट वेभ थ्योरी अनुसारले थर्ड वेभ स्टार्ट हुन लागेको पोजिसन सेटअपहरू देखाइरहेको छ र जुन तरिकाले पछिल्लो 3 दिन चाहिँ ब्याङ्किङमा अलिकति एग्रेसिभ मुभ आइरहेको छ र कतिपय ब्याङ्कको स्टकहरूले राम्रो पर्फर्म पनि गरिरहेको छ, त्यसलाई देख्दाखेरि चाहिँ यदि ब्याङ्किङमा थर्ड वेभ सुरु हुन्छ भने त नेप्से 1.5-2 महिनाभित्रमै 3200 कटेर माथि एउटा लेभल चाहिँ एउटा लेभलको फेजसम्म चाहिँ पुगिसक्छ।
तर हामीले ब्याङ्किङको कुरा गर्दाखेरि आज पनि हामीले धेरै सेयरहरू चाहिँ यो हाइड्रो पावर सेक्टरबाटै आउँछ कि हाइड्रो पावर पनि आज तेस्रो नम्बरमा छ बढ्नेमा। किन त फेरि यो ब्याङ्किङ सेक्टरले अगाडि लाने हो भने त यो किन आज पनि माथि आउन सकेन? यो हाइड्रो पावरले ब्याङ्किङलाई अझै पनि जितिरहेको छ नि त।
त्यो कुराहरू चाहिँ कस्तो भयो भन्दाखेरि हाइड्रो पावरको कतिपय चाहिँ चल्न बाँकी स्क्रिप्टहरू चलिरहेको हो र जस्तो कि पहिला चाहिँ जुन तरिकाले हाइड्रो र ब्याङ्क छुट्टा छुट्टै बढ्थ्यो त्यो अहिले जरुरी त छैन नि त, फेरि पनि छुट्टा छुट्टै नै बढ्नुपर्छ भन्ने जरुरी पनि छैन। हाइड्रो अब जस्तो कि ब्याङ्कमा केही मोमेन्टम देखिएको छ, हाइड्रोमा पनि केही मोमेन्टम देखिएको छ। अब यदि भोलिको दिनबाट चाहिँ ब्याङ्किङको चाहिँ लगभग भनौँ सेक्टरमै मोमेन्टम देखिन थाल्छ भने हाइड्रोको केही प्रचलित स्टकहरू भनौँ न अलिकति चलायमान भइरहेको स्क्रिप्टहरू, खेलाडीहरू लागिरहेका स्क्रिप्टहरू तिनीहरू त अब बढ्न थालिहाल्छन् नि ब्याङ्क बढ्न थालिसकेपछि त।
यो अहिले चाहिँ यो ब्याङ्किङभन्दा हाइड्रो बढ्नुको कारण के हुन्छ त? जस्तो यो अब असारमा विद्युतको आपूर्ति पनि धेरै हुन्छ, यसले गर्दा हो, यसलाई पनि कारण हुनसक्छ र हाइड्रो बढ्नु।
हाइड्रो बढ्नुमा चाहिँ अहिले लगभग अलिकति माथि भएको हाइड्रोहरूको चाहिँ अहिले भनौँ न केही न केही फन्डा आएरै तिनीहरूलाई बढाएको चाहिँ देखिन्छ। कतिपयमा चाहिँ राइट सेयरको कुरा छ, कतिपयले अरू कम्पनीको चाहिँ सेयर बेचेर चाहिँ अहिलेको क्वार्टरमा रिपोर्ट राम्रो आउने भयो भन्ने कुराहरू छ होइन। तर अब यो पार्टमा चाहिँ अब मलाई दुईवटा कुरामा चाहिँ अलिकति केही कुराहरू जस्तो कि अरू कम्पनीको सेयर बेचेर होइन, जस्तो कि बिपिसिएलले पनि कुन सर्टेन कम्पनीको चाहिँ सेयर बेच्ने कुरा, राधीले सेयर बेच्ने कुरा होइन, त्यो कुराहरू कस्तो भयो भन्दाखेरि नर्मल्ली हाइड्रो पावरले त पैसा कमाउने भनेको जलविद्युतबाट हो नि त होइन। जलविद्युत तपाईँको इलेक्ट्रिसिटी निकालेर चाहिँ कमाउने हो, तर त्यहाँ सेयर बेचेर कमाइरहेको पैसा चाहिँ उनीहरूको कस्तो हुन्छ भन्दाखेरि नन अपरेटिङ प्रफिटमा देखिन्छ र अहिलेको क्वार्टरमा चाहिँ यदि राम्रो रिपोर्ट आउँछ भने पनि त्यसको लगतैको रिपोर्टमा चाहिँ फेरि के हुन्छ, त्यो रिपोर्ट पहिला जस्तो थियो त्यही खालको लेभलमै आउँछ र त्यसरी नै बढ्न थाल्छ। भनेको चाहिँ यसरी नन अपरेटिङ प्रफिट बढाएर त्यो कुनै पनि कम्पनीको प्राइस हाइप हुन्छ भने त्यतिखेरको अवस्थामा हो हामीले सर्ट टर्म स्विङहरू लिन मिल्यो होइन, रिपोर्ट राम्रो आउँदैछ, एउटा माहौल बन्दैछ भनेपछि मार्केटै बढ्दैछ भनेपछि त्यसरी भनौँ सर्टेन केही स्विङ ट्रेडहरू गर्न चाहिँ मिल्यो। तर चाहिँ त्यो कम्पनीहरूमा अलिकति भनौँ 3-4 महिना प्लसको लागि भनेर चाहिँ अब इन्भेस्ट नगर्दा राम्रो।
यसैबिच एउटा नयाँ न्युज पनि अहिले सुन्न आयो कि हकप्रद सेयरमा चाहिँ नियमहरू परिवर्तन भएको छ, जसले चाहिँ लगानीकर्तालाई थप फाइदा हुने कुराहरू पनि आएको छ। यो हकप्रद सेयर भर्ने कुरामा के त्यस्तो नयाँ चेन्जेसहरू आयो र अहिले?
अहिलेको अवस्थामा चाहिँ जस्तो कि न्युजको कुरामा चाहिँ के अरे राइट सेयरको कुरामा के भएको छ भन्दाखेरि जस्तो कि पहिला चाहिँ जति पनि राइट सेयरहरू इस्यु हुन्थ्यो त्यो इस्यु भएको राइट सेयरहरू चाहिँ सबै चाहिँ भनौँ न सबै कतिजनाले भर्न बिर्सिनुहुन्थ्यो, कतिलाई यादै हुँदैन होइन। त्यो कारणले गर्दाखेरि चाहिँ केही राइट सेयरहरू चाहिँ जुन भर्न बाँकी रहेको राइट सेयर हुन्थ्यो त्यो राइट सेयरहरू अक्सनबाट चाहिँ लिलामी हुने गर्थ्यो होइन। र त्यो अक्सनबाट लिलामी गर्दै हुँदै गर्दाखेरि चाहिँ 100 रुपियाँभन्दा माथिको प्राइसमा भनौँ कम्पनीकै मार्केट भ्यालुकै प्राइसको हाराहारीमा चाहिँ त्यो चाहिँ मार्केटमा लिलामी हुन्थ्यो। र त्यो गर्दाखेरि चाहिँ फाइदा चाहिँ कसलाई हुन्थ्यो भन्दाखेरि सबैभन्दा धेरै फाइदा जो कम्पनीले चाहिँ राइट सेयर इस्यु गरिरहेको छ त्यही कम्पनीलाई बढी फाइदा हुन्थ्यो। तर अहिले नयाँ गरेको व्यवस्था अनुसारले चाहिँ जुन त्यो नबिकेको सेयर हुन्छ त्यो नबिकेको सेयरलाई चाहिँ फेरि आइपिओ जसरी नै जतिजनाले चाहिँ राइट सेयर भर्न पाउनु हुने चान्स थियो उहाँहरूकै लागि 10-10 किता समानान्तर रूपमा चाहिँ फेरि चाहिँ बाँडफाँड गर्ने होइन, त्यसरी चाहिँ बरु दिने। त्यसरी गऱ्यो भने चाहिँ बरु 1000 रुपियाँमै हामीले 10 किता पाइयो नि त होइन। त्यसरी लिलामी गरेर लिँदाखेरि त अलिकति महँगोमा पर्ने भयो हामी। अनि भनेको चाहिँ त्यसरी गर्दाखेरि चाहिँ हामीलाई नर्मली फेरि अब राइट सेयर जतिजनाले भर्न पाउनु भएको थियो उहाँहरूको लागि फेरि 10-10 किता चाहिँ एक्स्ट्रा 100 रुपियाँको रेटमा चाहिँ त्यो पर किता चाहिँ 100 रुपियाँको रेटमा चाहिँ भर्न पाउने चान्स हुने भयो। र यसले चाहिँ मार्केटमा एउटा पोजिटिभ सेन्टिमेन्ट नै चाहिँ अगाडि लिएर आउँछ।
आजको टप पर्फर्मर सेक्टर हाम्रो इन्भेस्टमेन्ट सेक्टरको अलिकति कुरा गरौँ। यसमा चाहिँ एकदम हाई क्याप पनि छ, एकदम लो क्यापहरू पनि छ। लो क्यापको प्राइस एकदम धेरै हाई छ, हाई क्यापको प्राइसहरू लो छ होइन। यो सेक्टरलाई नै हामीले एनालाइसिस गर्दा यो के उपयुक्त सेक्टर हो त इन्भेस्टरहरूले इन्भेस्ट गर्नलाई?
अवश्य पनि अहिले इन्भेस्ट गर्नको लागि के कतिपय स्क्रिप्टहरूको चाहिँ प्राइस एकदमै हाई भएको पनि देखिएको छ। तर यो कुराहरू हामीले गर्दै गर्दाखेरि हामी एउटा फेजमा चाहिँ कसरी बसौँ भन्दाखेरि जस्तो कि मार्केट यदि यो पोइन्टबाट बढेर 3200 कटेर जान्छ भन्दा जुनसुकै स्क्रिप्ट जहाँ पनि पुग्न सक्छ, हामीले कसैको चाहिँ प्राइस इस्टिमेसन गर्न सकिँदैन। अहिले जस्तो कि लगभग लगभग इन्भेस्टमेन्ट सेक्टरमा पनि लगभग दुईवटा जति कम्पनीको चाहिँ 2000 भन्दा माथि चाहिँ प्राइस छ र तिनीहरूको मार्केट बढ्दै गर्दाखेरिको अवस्थामा त्यो 3000, 4000, 5000 पनि हुन सक्ने सम्भावना हुनसक्छ। यदि 3200 नै कटेर मार्केट माथि जान्छ भने त त्यो सम्भावना नहुनु भन्ने त कुरै पनि छैन। र तल्लो भएको जस्तो कि एचआइडिसिएल जस्तो कम्पनी भयो तिनीहरूमा पनि फर्दर हामीले लगानी गर्नको लागि चाहिँ केही हेर्न मिल्ने अवस्था चाहिँ छ।
तर एउटा इन्भेस्टरले अब यसमै भनौँ न एउटा पी लाएर हेर्दा पनि यो कुनैको 100, 500 पनि छ कि यो सेक्टरमा, त्यसलाई चाहिँ हामीले कसरी सर्ट गर्ने त? अब धेरै पी पनि भयो, त्यसमा फेरि इन्भेस्टमेन्ट हामीले कसरी गर्ने, छान्दा सेयर कसरी छान्ने त यो सेक्टरबाट?
यो सेक्टरबाट चाहिँ अहिले तत्कालको लागि अब मेरो भनौँ न आफ्नो पर्सनल सजेसन अनुसारले चाहिँ तत्काल एउटा निफ्रा र अर्को हाम्रो भनेको एचआइडिसिएल जुनमा चाहिँ अलिकति मोमेन्टम राम्रो देखिरहेको छ, त्यो दुईवटा स्क्रिप्टहरूलाई बढी वाच गर्दा चाहिँ राम्रो होइन। जुन अलिकति बढिसकेको कम्पनीहरूभन्दा पनि त्यो कम्पनीहरू त्यसरी हेर्दा चाहिँ राम्रो, जुन लो लेभलमै छ, भर्खर ट्रेन्ड चेन्ज गरेको छ होइन, अब अपवर्ड ट्रेन्ड देखाइरहेको छ, अपवर्ड मोमेन्टम देखाइरहेको छ, त्यस्तो कम्पनी हेर्दा राम्रो। र इन्भेस्टमेन्ट भन्नाले अब यहाँ त हाम्रो सेक्टरको कुरा भइरहेछ, तर हजुरहरूले यदि चाहिँ इन्भेस्टमेन्ट प्लान बनाएर सर्टेन 10-12 वर्ष नै म होल्ड गर्छु भनेर विचार गर्नु भएको छ भने चाहिँ नेपालको पर्सपेक्टिभमा दुई तिनवटा कम्पनीहरू चाहिँ छन्, तिनी छुटाउन नमिल्ने कम्पनी। त्यसमध्येको चाहिँ एउटा भनेको चाहिँ होटल सेक्टरहरू मध्येमा पर्छ होइन। होटल सेक्टरको चाहिँ भविष्य एकदमै राम्रो छ। होटल सेक्टर र सिमेन्ट फ्याक्ट्री त्यो कम्पनीहरूलाई चाहिँ लङ टर्म इन्भेस्टमेन्टबाट हेर्नुहुन्छ भने चाहिँ त्यतातिर हेर्दा राम्रो, नत्र भने इन्भेस्टमेन्ट सेक्टरमा भनेको त मैले भनिहालेँ भर्खर।
र अर्को सेक्टर हाम्रो माइक्रो फाइनेन्स आज दोस्रोमा पर्न सफल भएको छ। माइक्रो फाइनेन्समा चाहिँ हामीले धेरै पछि चाहिँ एउटा ठुलो मुभ देख्यौँ, तर यो माइक्रो फाइनेन्स यसपालि बढ्दा पनि फेरि लो क्यापहरू मात्र अहिले धेरै बढेको छन् कि जुन हाई क्याप भन्छौँ हामी, यो पुरानो सिबिबिएल, एसकेबिबिएलहरू उनीहरू चाहिँ बढ्न सकेको छैन। यो माइक्रो फाइनेन्स सेक्टर फेरि अब यो पहिला जस्तै फेरि लो क्याप मात्रै बढ्ने हो।
लो क्यापै मात्रै भन्दा पनि बढ्न त सबै बढ्छ, तर रिलेटिभली लो क्याप चाहिँ अलिकति धेरै बढ्न सक्ने सम्भावना छ। किनकि जस्तो कि यो हाम्रो माइक्रो फाइनेन्सको क्याप हट्ने भनौँ न, बोनसको क्याप हट्ने कुरा अलिकति अगाडिबाटै चलिरहेको थियो र त्यसले गर्दाखेरि चाहिँ कतिपय खेलाडीहरू त्यो लो क्याप हाइड्रो के अरे माइक्रो फाइनेन्सको स्क्रिप्टहरूमा चाहिँ एकुमुलेसन गरेर बसिरहेको अवस्था देखिन्छ मजाले। र अहिलेको चोटि पनि त्यही कुराले गर्दाखेरि चाहिँ भनौँ न एक हिसाबले 15% बोनसको क्याप हटाउने जस्तो कुरा आएको छ, त्यही सेन्टिमेन्टमा नै केही लेभल बढाएर बेच्ने हिसाबमा पनि थुप्रो लगभग लो क्याप माइक्रो फाइनेन्सहरूमा चाहिँ राम्रो एकुमुलेसन भइरहेको देखिन्छ।
भनेपछि अब चल्ने नचल्ने भन्दा पनि नर्मल्ली जतातिर मोमेन्टम छ, जता एकुमुलेसन गरेर चाहिँ राखेको देखिन्छ होइन, जस्तो कि एक लेभल बढेर त्यही माथिकै लेभलमा यदि सस्टेन भएको छ भने त्यो सस्टेन हुनको लागि माथिकै लेभलमा किनिरहेको हुनपर्छ होइन। त्यस्तो स्क्रिप्टहरू छ भने चाहिँ हामीले अहिले मार्केट बढ्ने अवस्था हुँदाखेरि त्यो स्क्रिप्टमै जाँदाखेरि चाहिँ बढी प्रोफिटेबल हुन्छ।
अब यसरी माइक्रो फाइनेन्सले हेर्दा त यो जुन 15%को क्याप थियो यो त अब हटाउने जस्तै देखियो नि, कि पहिले उनीहरूले सूचना पाइसकेको हो र?
अवश्य पनि हाम्रो नेपाल जस्तो, हाम्रो भनौँ न हाम्रो नेपाल देशमा अब म एक दिन चाहिँ बानेश्वरबाट घर जाँदै थिएँ, बाइकमा पेट्रोल सकिएको थियो, पेट्रोल भर्न पर्ने थियो, म पेट्रोल पम्पमा गएँ। अब लकिली मेरो घरसम्म पुग्न सक्ने बाइकमा पेट्रोल चाहिँ थियो, अनि पेट्रोल भर्न गएको त्यो दिन चाहिँ पेट्रोल पम्प अलिकति छिटै बन्द भइसकेको रहेछ। अनि अब त्यो त्यसपछिको दिन चाहिँ लगत्तै के भयो भन्दाखेरि पेट्रोलमा 2 रुपियाँ 3 रुपियाँले चाहिँ बढोत्तरी भएको रहेछ भनेर न्युज आयो। भनेपछि हाम्रो देशमा यतिसम्मको चाहिँ दायाँ बायाँ हुन्छ भनेपछि त त्यो न्युज अगाडि लिक नहुन सक्ने सम्भावना त छँदै छैन नि।
अब हाम्रो अर्को धेरै इन्भेस्टरले चाहिँ इन्भेस्ट गर्ने सेक्टर अब सुझाव दिनुहुन्छ यो ब्याङ्किङ सेक्टर आज पनि 1% जति बढेको छ। यो सेक्टरको एनालाइसिस गरेर भनिदिनुहोस् त कस्तो अहिलेको अवस्थामा कस्तो छ त यो सेक्टर?
अहिलेको अवस्थामा चाहिँ ब्याङ्किङ सेक्टर एकदमै न्यून रेटमा चाहिँ आएर बसेको छ र जसरी चाहिँ हाम्रो गभर्नरमा के अरे भनौँ न हाम्रो गभर्नर सर विश्व पौडेल सरले चाहिँ जुन तरिकाले ब्याङ्किङ सेक्टर सुधारको लागि प्रतिवेदन तयार पार्न भन्नुभएको थियो भनेर मैले यो अगाडिबाटै धेरैचोटि चाहिँ यो कुराहरू गरिसकेँ र उहाँ चाहिँ एक लेभलमा अर्थशास्त्री पनि हुनुहुन्छ। अलिकति राम्रो मान्छे चाहिँ राष्ट्र ब्याङ्कको अभिभावक हुनु भनेको चाहिँ राष्ट्र ब्याङ्कले त भनौँ अलिकति राम्ररी निहाल्ने भनेको राष्ट्र ब्याङ्कको मेन मातहतमा आउने सेक्टर भनेकै पहिलो प्राथमिकतामा त ब्याङ्किङ सेक्टर नै त हो नि। र ब्याङ्किङ सेक्टर सुधारकै लागि भनेर चाहिँ उहाँले बाफियाको कुरा अस्ति जुन आयो होइन, त्यसपछि लगतै चाहिँ धेरै सुधारको कुराहरू चाहिँ ब्याङ्किङ सेक्टर सुधारको लागि चाहिँ धेरै राम्रो काम चाहिँ अगाडि बढाउन लागिराख्नु भएको प्रष्टसँग देखिन्छ। र यसले गर्दाखेरि चाहिँ आगामी दिनमा चाहिँ अब अरू जेसुकै भए पनि भनौँ न होइन, अरू सेक्टरलाई हामीले मार्केटकै क्यापकै मात्र कुरा गरिराख्न पनि जरुरी भएन। ब्याङ्किङ सेक्टर सुधारको लागि केही कामहरू हुन्छ भने त अभियसली ब्याङ्किङ सेक्टर राम्रो हुँदै जाने हो। अनि अहिले लगभग लगभग 200 रुपियाँको हाराहारीमा चाहिँ ब्याङ्किङ सेक्टरको चाहिँ इच एन्ड एभ्री ब्याङ्कको चाहिँ कम्पनी पाइरहेछ र रियल डिजर्भिङ भ्यालु भनेको चाहिँ एटलिस्ट 400देखि 500 चाहिँ मिनिमम पनि जुनसुकै ब्याङ्कको चाहिँ प्राइस हुनपर्ने चाहिँ रियल डिजर्भिङ भ्यालु चाहिँ त्यो हो। अहिले लगभग बुक भ्यालुको हाराहारीको छेउछाउमा अहिले ब्याङ्किङ सेक्टरको सेयर पाइरहेछ। अहिलेको अवस्थामा त हामीले यदि सकिन्छ भने अब कसैलाई सजेस्ट गर्न पनि सजिलो होइन, किनेर राख्नु, 3-4 महिना वेट गर्नु, त्यसपछि चाहिँ बढेपछि बेच्नु भनेर भन्न पनि सजिलो होइन, धेरै ट्रेडिङ गरिराख्नु पनि परेन। र अहिले अब यदि तपाईँले किनेर आफैले किनेर प्लेज गरेर त्यसपछि त्यो प्लेज गरेको पैसाले पनि फेरि ब्याङ्कै किनेर राख्छु भन्नुहुन्छ भने त्यो पनि एउटा बेटर अपर्च्युनिटी चाहिँ छ अहिलेको लागि।
अब हामी अहिले असार मसान्तको सेलिङ प्रेसरको कुरा गरिरहेछौँ। ब्याङ्किङ सेक्टर नै एउटा एकदम ठुलो सेक्टर पनि हो। यो सेलिङ प्रेसरको बिचमा पनि यो ब्याङ्किङ सेक्टरमा मुभ आउला त अहिले?
अहिलेको अवस्थामा कुरा गर्दाखेरि चाहिँ नर्मल्ली असार मसान्तमा चाहिँ ब्याङ्किङ सेक्टर बढ्न हुन्न अथवा मार्केट बढ्न हुन्न भन्ने चाहिँ त्यस्तो चाहिँ कहीँ पनि छैन। र योभन्दा अगाडिको जस्ट एक वर्ष अगाडिको यदि हामीले सिचुएसन हेर्ने हो भने असारको 17 गतेबाट चाहिँ झन् एकदमै मार्केटमा एग्रेसिभ मुभ आएको छ। असारको 17 गते पछिकै दिनहरूमा चाहिँ मार्केटलाई लिड गर्ने, 2200 कटाउनको लागि लिड गर्ने सेक्टर भनेकै ब्याङ्किङ सेक्टर थियो र सोही सिचुएसन चाहिँ अहिलेको अवस्थामा पनि ब्याङ्किङ सेक्टरले अहिले केही यही लेभलबाटै अलिकति मार्केटलाई पुस गर्ने सम्भावना देखिया छ। र मैले भन्न खोजेको सार चाहिँ असार मसान्तको प्रेसर छ भन्दैमा मार्केट नबढ्ने चाहिँ हुँदैन होला। अब जस्तो कि असार मसान्तपछि चाहिँ जति कारोबार रकम आउँछ मार्केटमा त्योभन्दा अहिले अलिकति थोरै थोरै कारोबार रकममै चाहिँ मार्केट बढ्ला होइन, तर जस मार्केट चाहिँ बढ्ने सम्भावना एकदमै प्रबल छ।
मान्छेले अब अलि पुरानो कुराहरू बिर्सिन्छ होइन। अब हिस्टोरिकल रूपमा हेर्दा पनि हल्ले अब पहिला पछिल्ला यो वर्षको भयो वा पछिल्ला बुलहरूको हल्ले हेर्नुभयो भने यो असार पछिको यो सेलिङ प्रेसर अनि असार पछिको दिनहरूमा कस्तो अवस्था छ त मार्केटको, बढेको छ वा धेरै जसो घटेको छ, कस्तो थियो?
योभन्दा विगतको दिनहरूमा हेर्ने हो भने पनि असार मसान्तपछि चाहिँ प्राय मार्केट बढेकै देखिन्छ होइन। अब मार्केट बढ्दै गर्दाखेरि चाहिँ यो लेभलबाट बढ्दाखेरि मेन भनेको चाहिँ अब एक लेभल बढेपछि दसैँ तिहारको भन्दा अगाडि चाहिँ फेजमा सेलिङ आउँछ आउँदैन भन्ने कुरा चाहिँ अलिकति बढी दुविधा हुन्छ। तर यो असार मसान्तपछि चाहिँ लगभग यो साउनको फेजमा, साउन पछिको टाइममा भन्ने हो भने चाहिँ त्यतिखेर मार्केट बढेकै चाहिँ स्थिति देखिन्छ प्रायः जसो।
उसो भए यो वर्ष चाहिँ हामीले यो जुन साइडवेज छ यसलाई तोडेर 3200को पोइन्ट कटेको देख्न पाउँछौँ त?
अवश्य पनि अब यो वर्षै पनि नभनौँ, सायद मलाई जहाँसम्म लाग्छ यो महिना अथवा साउन महिनाभित्रमै 3200 कटेर चाहिँ मार्केटले एक लेभल चाहिँ माथि पुगिसकेको हुन्छ। हामीलाई एउटा राम्रो गेन दिने पोइन्टकै हाराहारीमा छौँ। जस्तो कि 2200 कट्नभन्दा अगाडिको फेजमा पनि जुन एउटा कन्सोलिडेसनको फेज भएको थियो नि, सर्टेन 30-40 दिन चाहिँ मार्केट अड्किएको थियो एउटै फेजमा। हामी अहिले पनि रिसेन्टली त्यही फेजकै हाराहारीमा छौँ र अब मार्केट बढ्नलाई मात्रै चाहिँ वेट गरेर बसिरहेको छ होइन। सक्दो चाहिँ यो बेलामा चाहिँ अब मार्केटमा हुनुहुन्छ भने ननिस्किनु होला होइन। सक्दो अर्को भनेको जस्तो कि घट्दाखेरि चाहिँ जसरी बेच्न सकिँदैन, बढ्दै गर्दाखेरि चाहिँ हामीले किन्न अथवा होल्ड गर्न सकिँदैन। र सो कारणले चाहिँ अब मार्केट बढ्दै अवस्था यत्तिको चाहिँ दिगो अवस्था देखिँदै गर्दाखेरि मार्केटबाट चाहिँ तत्काल एक्जिट हुने तरिकाले भन्दा पनि केही समय म होल्डै गर्छु, 2-3 महिना प्लस होल्डै गर्छु भन्ने तरिकाले चाहिँ विचार गर्नु होला। लास्ट टाइम मार्केटमा चाहिँ लगभग 800-900 पोइन्ट, 2200 कटेपछिको 800-900 पोइन्ट गेन हुँदाखेरि जम्मा 45 दिनमा चाहिँ मार्केटमा चाहिँ 800-900 पोइन्ट बढेको थियो। भनेपछि अहिलेको जति पनि बढ्दै गर्दाखेरि धेरै समय त मार्केटले लगाउँदैन। सो जे छ त्यसलाई चाहिँ राम्ररी होल्ड गरेर बस्नु होला। अब मेरो सुझाव र सल्लाह चाहिँ अहिलेको लागि यति नै।
आशा गर्दछु आजको नेप्से गफले तपाईँलाई मार्केटबारे बुझ्न सहज भयो होला। आज पनि आफ्नो विचार राखिदिनु भएको र मेरो प्रश्नको उत्तर दिनुभएकोमा म सागरजीलाई धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि हामी यस्तै नेप्से गफ लिएर तपाईँसम्म आउँछौँ। तबसम्मको लागि जय शम्भु।